आज म बिहेमा एज अ फोटोग्राफर जाँदैछु। तर मैले आजसम्म यति ठुलो इभेन्टमा फोटो खिच्न त छोड्नुहोस्, आजसम्म मैले क्यामेरा चलाएकै छैन। के हजुरहरूलाई बिलिभ लाग्छ? यो इम्पोसिबल कुरा छ, तर सन्देश फन्नियाक्स छ जो इम्पोसिबल कुरालाई पोसिबल गराएर देखाउँछ। आजको भिडियोमा यही रमाइलो एकदम च्यालेन्जिङ कुराहरू इन्क्लुडिङ छ। आज मैले क्यामेरा चलाउन सिक्न छ, फोटो खिच्न सिक्न छ र केही एमाउन्ट कमाउनु पनि छ।
अब यो कसरी पोसिबल हुन्छ त?
र सबैभन्दा ठुलो कुरा मैले पैसा पनि कमाएँ, तर कति? सबैभन्दा सुरुमा म मेरो फ्यामिलीबाट रिभ्यू लेख्छु, के आउँछ रिप्लाई। आजको भ्लग एकदम इन्ट्रेस्टिङ छ, let's go.
Guys, मलाई चाहिँ अब त्यो ठुलै क्यामेराबाट फोटो खिच्नु पर्ने, मैले फेरि अहिलेसम्म खिचेको पनि छैन है। आन्टी के लाग्छ हजुरलाई, मैले फोटो खिच्न सक्छु त?
खै सक्छ होला, अहिलेसम्म खिचे छैनौ के?
के छ, फोटो खिच्न जाँदैछु बिहामा। ए गरिदेऊ, ए गरिदेऊ। म चाहिँ फोटो खिच्न लागेको, के भनिदिनु न त।
के भनेर मैले
फेरि आउँदैन, अहिलेसम्म फोटो खिचे छैन। आमा म के अरे अहिलेसम्म फोटो खिचे छैन, पहिलोचोटि फोटो खिच्न जान लागेको, तर क्यामेराबाट हो, फेरि फोटो खिच्न आउन्न।
क्यामेरा फोटो राम्रो बनाएर खिचेर ल्याइस्।
मैले ल्याउने होइन, त्यहीँ वहीँ खिचेर, जस्तै यहाँ बिहामा फोटो खिच्न आउँछन् नि, हो त्यही फोटो खिच्न जाने हो कि।
राम्रो बनाएर खिचेर दिएस्।
फेरि अहिलेसम्म खिचेकै छैन फोटो।
अब सुरुवात गर्ने त हो नि।
अनि उहाँ आएन, फोटो बिग्रेर गाली गर्यो भने क्या थियो?
गाली होइन, अब मैले कहिले सुरुवात हो, बिग्रियो होला भन्नु।
ल हजुरआमा के भन्न चाहनुहुन्छ? ए उहाँ चाहिँ लजाउनु भयो गाइस है। उ त्यहाँ हो। ल गाइस, अब चाहिँ म रेडी हुन्छु है। 1 2 3 let's go. ल गाइस, म चाहिँ रेडी भइसकेँ होइन।
फ्यामिलीको रिप्लाई पनि सुन्नुभयो। अब जाउँ है त बिहेको घर।
हल्का छ।
सुरु सुरुमा म अलिक कन्फिडेन्ट नै थिएँ। जब बिहे घर पुगेर क्यामेरा समातेँ त्यसपछि मेरो बोली नै अड्कियो।
How to के चलाउने सकेसम्म आफ्नो बेस्ट दिन्छु। अनि दाइले चाहिँ यहाँ अलिअलि सिकाउनु भयो होइन, आइएसओ कन्ट्रोल कसरी गर्ने, अनि त्यहाँदेखि क्लिक, मलाई फोटोसोटो खिच्न हल्का फुल्का नर्मल कुराहरू चाहिँ सिकाउनु भयो। अब यत्रो ठुलो बिहामा आएको छु, अलिकति मिस्टेक भए पनि धेरै सोच्नु पर्ने हुन्छ होइन। पनि बिस्तारै सिक्दैछु, अब सिक्ने त हो नि, अब युट्युब हेरेर हल्का फुल्का भए पनि सिकेँ।
जब क्यामेरा हातमा आएपछि मेरो मुखबाट एउटै शब्द निस्कियो,
भ्लग गर्नलाई एकदम बेस्ट हुने क्या।
र अब मेरो च्यालेन्जको समय पनि आउन लाग्यो। म ब्राइडसँग बोलेँ, उहाँले भन्नुभयो राम्रोसँग गर्नु है, तर मेरो मुखबाट बोली निस्कियो।
तर मलाई खासै त आउँदैन, त्यही पनि अब कन्फिडेन्ट चाहिँ हो क्या मेरो त होइन।
र म अब एकदमै डराउँदै गएको थिएँ। ब्राइडको फोटो त खिचेँ, तर कुनै ब्लर, कुनै सेक, डरले उहाँलाई राम्रो आएको छ भने, तर मैले यही सबै कुराहरूलाई एक्लै म्यानेज गर्नुपर्ने थियो। बिग्रेको कुरा सेयर गर्न डरेर थिएँ र म एक्लो फिल गरिरहेँ। त्यही पनि म जुटाएर अगाडि बढी बढी भए पनि फोटो खिचेँ, तर पर्फेक्ट थिएन। मेरो फेसमा त्यो डर छ। र एकछिनपछि मैले खिचेको फोटो दिदीहरूलाई चित्त बुझेन भनेर आफै खिच्नुभयो। त्यो जस्तो लज्जित अरू केही भएन।
I'm getting nervous के गाइस।
त्यसपछि सिंहले जस्तै आँट गरेर ल्याउनुस् म खिच्छु अब भनेर कन्फिडेन्टले खिचेँ। त्यसपछि फोटो पर्फेक्ट आउन लाग्यो।
A few moments later.
So guys, म चाहिँ कम्तीमा पनि 300-400 जनाको फोटो खिचिसकेँ अनि अहिले चाहिँ यता आएको के।
तर अझै म खुसी हुनुहुन्थेन, किनभने अब सबैभन्दा ठुलो च्यालेन्जिङ आउँदै थियो, त्यो हो जन्ती। I think सबैभन्दा च्यालेन्जिङ टाइम क्यामेराम्यानलाई जन्ती आउँदा हुन्छ, किनकि त्यहाँ सबैको फोटो कभर हुने गरी खिच्नुपर्ने हुन्छ र पर्फेक्सन नै चाहिन्छ। फेरि म डराइरहेको पनि थिएँ, बिग्रियो भने के होला, कसो होला, ब्ला ब्ला ब्ला। यत्रो बिहे भएपछि पछि चाहिने भनेको फोटो र भिडियो नै हो, त्यो राम्रो भएन भने के होला भन्ने सोच आइरहेको थियो। एकछिनपछि जेसुकै होस् म मेरो बेस्ट दिन्छु भनेर फोटो खिच्न थालेँ र त्यसपछि मेरो कन्फिडेन्ट पनि बिल्ड हुन थाल्यो र सजिलै ह्यान्डल गरेँ पनि। त्यसपछि नथिङ is impossible भन्ने भाइब्स आयो।
फोटो यति धेरै खिचेँ, 500-600वटा खिचिसकेँ। अगाडि हरिक फोटो खिचेँ होइन। अब नानीले चाहिँ मेरो काम गरिदिनु है, हेलो गरिदेऊ। अहिले चाहिँ मैले फोटोसोटो खिचेर अहिले एकैछिन त्यहाँ घर जानुपर्ने थियो दुध छोड्न, अनि मतलब दुध लिएर आउनु पर्ने थियो, अनि त्यही भएर समीर र म निस्केको अहिले यसो।
र सबै कुराहरू राम्रै भएर म्यारिड कपलहरू पनि खुसी नै हुनुभयो।
सो गाइस, भ्लगरबाट फोटोग्राफर है।
त्यसपछि बार्गेनिङको केसमा अलिक कुरा भाडियो। अब प्राइस चाहिँ नभनौँ, तर दुलैको दाइले चाहिँ मेरो जुत्ता लुकाऊ बरु म 10,000 दिन्छु भनेर ओपन च्यालेन्ज दिनुभयो। मिन्स प्राइस कति होला आफै गेस गर्नु।
लगायत पैसै लिनु भएन दिदीले, पैसै लिनु भएन। के भन्न चाहनुहुन्छ भ्लगमा? ल ह्याप्पी हुनु, ल बाई बाई। लगायत पैसै लिनु भएन है दिदीले चाहिँ, तर खुसी बनाउनु पर्छ त यार। लगायत च्यालेन्ज दिनुभयो दाइले चाहिँ, भर्खर जुत्ता लगाएको 10,000 दिने च्यालेन्ज दिनुभयो। दाइले चाहिँ च्यालेन्ज दिनुभयो। गाइस बिदाइ भइसक्यो है हाम्रो दुलैलाई, ल हेर्नु।
र सबैभन्दा खुसीको कुरा 1500देखि 2000सम्म फोटो खिचेको रहेछु र ऱ्यान्डमली हेर्दा पनि बिग्रेको थिएन। यो पनि मेरो लाइफको एउटा एचिभमेन्ट नै थियो।
ल हेर्नु गाइस, कस्तो मजाको फोटो निकालिदिएको नि हेर्नु, साँच्ची एक्सपिरियन्स फोटोग्राफर जस्तै के। नानी मलाई चिन्छौ? मेरो नाम के हो भन त?
हजुरको भ्लग छ? हजुरको भ्लगको नाम सन्देश बनिया।
अँ, नानीले चिनिरहेछ नि। कसरी चिन्यो मलाई चाहिँ?
बुटोल दादा।
बुटोल दादा भ्लग चाहिँ हेरिदिनु होला।
हेरेको थिएँ हजुरहरू शमशान घाटमा एक दिन।
ए नानीले हेरेर रहेछ है, खुसी लाग्यो। ल नानी किन रोको? किन? ए हाँसे रहेछन्, हाँसे रहेछन्। सो गाइज आजको च्यालेन्ज पनि सकियो भनौँ न। च्यालेन्ज त के भनौँ, तर मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम गरेको थिएँ कि अहिलेसम्म मैले क्यामेरा चाहिँ चलाएको पनि थिइनँ। अनि आज चाहिँ सजिलै गयो भनौँ न, सबै फोटोहरू खिच्न सिकेँ, भिडियोहरू खिच्न सिकेँ होइन। त्यही हो आजको दिन। अब डर सुरु सुरु स्टार्टिङमा डर त लागिरहेको थियो, प्राउड मुमेन्ट भयो भनौँ न। अब अहिलेसम्म नगरेको चिज फर्स्ट टाइम सक्सेसफुल्ली कम्प्लिट गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्दो रहेछ गाइज। अनि यो हेर्नु जन्ती पनि गइसक्यो र त्यही हो आजको मेरो काम पनि सकिसक्यो, अब म पनि घर जान्छु।
सो हे गाइज, म चाहिँ हिजो राति आएँ, कति यस्तै 11 बजीतिर आएँ। पैसा म चाहिँ एउटा भिडियोमा भुलिरहेको रहेछ है रिभिल गर्नलाई, पैसा चाहिँ कति कमायो भनेर। अनि त्यही गाइज, मैले चाहिँ एउटा हात्तीभित्र चाहिँ दुईवटा गैँडा चाहिँ छ, मतलब 1200 जति चाहिँ कमाएँ। अब फर्स्ट टाइम हो, फर्स्ट टाइम गएको, अब फर्स्ट टाइममा यति कमाउनु राम्रै हो होइन, धेरै राम्रो हो। अनि अब नेक्स्ट स्टेपहरू चाल्नुपर्ने हुन्छ, अझै धेरै कुराहरू सिक्नुपर्ने छ। त्यही आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो? अनि आजको भ्लग यहीँसम्म, भेटौँला नेक्स्ट भ्लगमा। Thanks for watching, keep loving, keep supporting guys. अनि फेरि अरू भ्लग चाहिँ यो जस्तो ओभर एडिटेड, अरू भ्लगहरू चाहिँ यो भ्लग जस्तो ओभर एडिटेड आउँदैन होइन, मतलब धेरै एडिटहरू गरेको आउँदैन, नर्मल आउँछ, सिम्पल आउँछ है। किनभने अब यसमा चाहिँ अब त्यही टाइपको गराएर एकचोटि एडिट गरेर गराएको। अनि के कस्तो लाग्यो हजुरहरूलाई? त्यही हो, बाई बाई गाइज।
घाम जुन।